हाम्रो डोटीतिर छाउपडी प्रथा विरुद्ध त्यो जनचेतना विरुद्ध लागेको थिएँ। सुरुमा आफै मिन्स हुँदाखेरि आफ्नै हात जलेछ मेरो। अनि हात जल्दाखेरि म 3-4 महिनासम्म आफ्नै घरमै आफ्नै हात सडेर गलेर रोएर बसेँ, म सहेर बसेँ। छाउपडी प्रथामा बस्दा गोठमा बस्दा धेरै पीडित हुन्थेँ म। 3 महिनासम्म मेरो हात सर्दा गर्दा पनि मैले सहेर बसेँ। तर मैले 8को इक्जाम पनि आफ्नै हात जल्दाखेरि पनि मैले सहेर रोएर पनि मैले 8को इक्जाम दिएँ। अनि स्कुल जाँदाखेरि सबै साथीहरू ड्रेसमा जान्थे, तर म चाहिँ आउट ड्रेसमा जान्थेँ मैले, किनकि म ड्रेस लाउन मिल्दैन थियो, मेरो शरीरले पुरै चेप्किहाल्थ्यो नि, त्यसैले म कुर्ता सुरुवाल लगाएर जान्थेँ। यो पुरै यो साइडदेखि लगेर अनि यो साइडदेखि लगेर यो साइडमा पुरै जल्या छ यो।
यतापट्टि हात जलेको है, यो चाहिँ यतापट्टिको साइड सबै जलेको छ।
तर यो साइड पनि सुत्न मिल्दैन, मेरो साइड नि पुरै दुख्छ, अहिले पनि मिल्दैन।
अहिले पनि
एकदम राम्रो छ, एकदम राम्रोसँग गरिरहेछौँ। आएको दान मुठी पनि एउटा सितो पनि भातको फाल्दैनौँ हामी खेर, त्यसलाई पनि जोगाएर हाम्रो आफ्ना आमा बुवाहरूलाई जस्तै सम्झेर आफ्नै आमा बुवा हुन् भनेर सेवा गर्छौँ। एकदम हृदयदेखि नै माया गर्छौँ। कतिखेर एक्कासी एक्लै बसिएको बेला रोइन्छ, कतिखेर हाँसिन्छ। यिनीहरूलाई जतिखेर खाना पकाएर खिलाउँछ नि त्यतिखेर एकदम मुस्कान मुस्कान आउँछ हाम्रो ओठमा, एकदम रमाइलो लाग्छ।
के पर्यो?
मेरो नाम चाहिँ डमरा कुँवर।
कति समय भयो यसरी यहाँ बस्नुभयो?
म चाहिँ 6 महिना जति पुग्यो म यहाँ भर्खर म डोटीदेखि आयो।
यसरी यहाँ यो आमा बुवालाई सेवा गरेर बस्नुभएको रहेछ। कस्तो मनमा कस्तो लाग्ने गर्छ? कसरी यहाँनिर तपाईँ सेवा गर्न आइपुग्नुभयो?
म चाहिँ सुरुमा हाम्रो डोटीतिर छाउपडी प्रथा विरुद्ध त्यो जनचेतना विरुद्ध लागेको थिएँ। सुरुमा आफै मिन्स हुँदाखेरि आफ्नै हात जलेछ मेरो। अनि हात जल्दाखेरि म 3-4 महिनासम्म आफ्नै घरमै आफ्नै हात सडेर गलेर रोएर बसेँ, म सहेर बसेँ। अनि
छाउपडी प्रथाको कारणले गर्दाखेरि गाउँलेहरूले त्यस्तो गरी कसरी हात जल्यो?
हात जल्यो छाउपडी गोठमा बसेको थिएँ मैले। 7 बजेतिर खाना खाएको थिएँ, 7 बजेतिर बसेको थिएँ। त्यतिखेर एक्कासी के भयो थाहै पाइनँ मैले सुत्दा सुत्दाखेरि। अनि 8-9 बजेसम्म मेरो अङ्कलले थाहा पाउनुभयो। थाहा पाएपछि अब गाउँलेले लगाए जस्तो अनुभव छ, आजसम्म थाहा पाएको छैन, पत्ता लगाएको छैन आजसम्म मैले, त्यस्तो के पछि पाउन सकेको छैन। त्यस कारणले अनि म यता आइपुगेँ। यता आइपुगेपछि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि अङ्कलले पनि पैसा जोडजाम गर्नुभयो अनि उपचार गर्नु। छाउपडी प्रथामा बस्दा गोठमा बस्दा धेरै पीडित हुन्थेँ म। 3 महिनासम्म मेरो हात सर्दा गर्दा पनि मैले सहेर बसेँ। तर मैले 8को इक्जाम पनि आफ्नै हात जल्दाखेरि पनि मैले सहेर रोएर पनि मैले 8को इक्जाम दिएँ। अनि स्कुल जाँदाखेरि सबै साथीहरू ड्रेसमा जान्थे, तर म चाहिँ आउट ड्रेसमा जान्थेँ मैले, किनकि म ड्रेस लाउन मिल्दैन थियो, मेरो शरीरले पुरै चेप्किहाल्थ्यो नि, त्यसैले म कुर्ता सुरुवाल लगाएर जान्थेँ। कुर्ता सुरुवाल लगाएर जाँदाखेरि अनि गुडनीबाट आउनु भएको थियो हाम्रो गाउँमा। गाउँमा एउटा चौतारो हुनुहुन्छ, चौतारो नजिक हाम्रो स्कुल छ। अनि गुडनीबाट आउनु भएको थियो, त्यहाँनिर अब रोडमा काम लगाउनुहुन्छ गाउँलेहरूलाई। काम लगाउँदाखेरि अनि गुडनीबरका साथीहरूले देख्यो मलाई, अनि किन बहिनी चाहिँ आउट ड्रेसमा जान्छन् स्कुलमा, अरू साथीहरू चाहिँ ड्रेसमा जान्छन् भने सोद्धाखेरि अनि बहिनीलाई बोलाइदिनु भने अनि म गएँ। मलाई बोलाउँदाखेरि अनि किन आउट ड्रेसमा जान्छौ भने, अनि म चाहिँ छगरमा यसरी मेरो हात जल्दाखेरि यसरी जल्यो, अनि मैले ड्रेस लाउन मिल्दैन, म यसरी जान्छु इक्जाम दिनु भने। अनि इक्जाम पनि दिएँ। इक्जाम दिँदाखेरि पनि पास पनि भएँ। रिजल्ट आउँदाखेरि धेरै खुसी लाग्यो मलाई। अनि 3 महिनासम्म हात सर्दा गल्दाखेरि पनि फेरि काठमाडौँ लगेर उपचार गर्छ भने अङ्कल तिनीहरूले मेरो हात समाएर आफै पैसा जोडजाम गरेर मलाई काठमाडौँसम्म लगेर मेरो उपचार गरिदिनु भयो। उपचार गर्दाखेरि फेरि म फिर्ता घर गएँ। घर गइसकेपछि अङ्कलले भन्नुभयो सेवा गर्न आउँछौ नानी, हामी यस्तो यस्तो संस्था खोलिरहेछौँ भने। मलाई त्यो सेवा गर्न एकदम मनपर्छ अङ्कल, म आउँछु भने। अनि आउन न तिमी सेवा गर्छौ भने। अनि म पनि आएँ। म सँगसँगै 1-2 महिनापछि मेरो साथीलाई पनि बोलाएँ म सँगसँगै आउँदाखेरि।
चाहिँ त्यसरी आइपुग्नु भएको यहाँ चाहिँ 6 महिना जति भयो यहाँ आउनुभएको।
हजुर, त्यसरी अब
हात जलेको चाहिँ कुन देखाउन मिल्छ?
मिल्छ। यो पुरै यो साइडदेखि लगेर अनि यो साइडदेखि लगेर यो साइडमा पुरै जल्या छ यो।
यतापट्टि हात जलेको है, यो चाहिँ यतापट्टिको साइड सबै जलेको छ।
तर यो साइड पनि सुत्न मिल्दैन, मेरो साइड नि पुरै दुख्छ, अहिले पनि मिल्दैन दुख्न।
अहिले पनि यो कसले यस्तो गर्यो भन्ने थाहा छैन यहाँलाई?
थाहा छैन मलाई, आफैलाई थाहा छैन।
छाउपडीको बेलामा गोठमा बस्दाखेरि यस्तो भयो।
गोठमा बस्दाखेरि जलियो, तर अब आफै जलायो कि गाउँलेहरूले जलायो यो केही पनि पत्ता लगाउन सकेको छैन मैले।
त्यसपछि यहाँ उपचार गर्न काठमाडौँ लैजानुभयो र पछि दाइले चाहिँ यहाँ लिएर आउनुभयो तपाईँलाई, यो आश्रममा लिएर आउनुभयो।
हजुर, यो आश्रम
अहिले कस्तो लागिरहेछ? यहाँ धेरै मानसिक असन्तुलन भएका बुवा आमाहरू हुनुहुँदो रहेछ, के कसरी सेवाहरू गर्नुभएको छ?
एकदम राम्रो छ, एकदम राम्रोसँग गरिरहेछौँ। आएको दान मुठी पनि एउटा सितो पनि भातको फाल्दैनौँ हामी खेर, त्यसलाई पनि जोगाएर हाम्रो आफ्ना आमा बुवाहरूलाई जस्तै सम्झेर आफ्नै आमा बुवा हुन् भनेर सेवा गर्छौँ। एकदम हृदयदेखि नै माया गर्छौँ। कतिखेर एक्कासी एक्लै बसिएको बेला रोइन्छ, कतिखेर हाँसिन्छ। यिनीहरूलाई जतिखेर यिनीहरूलाई खाना पकाएर खिलाउँछ नि त्यतिखेर एकदम मुस्कान मुस्कान आउँछ हाम्रो ओठमा, एकदम रमाइलो लाग्छ। त्यतिखेर जतिखेर आमा बुवालाई बिसाइन्छ नुहाइ धुवाइ गरेर, अनि एक्लै बसेको बेला चाहिँ सोचिन्छ अनि रुवाई लाग्छ, रोइन्छ। त्यतिखेर फेरि आफै फ्रेस भएर फेरि हाँसो लागिन्छ, फेरि खाना खुवाउँछ।
अनि यहाँ जस्तो पढ्नुहुन्छ पढ्नुहुन्न, के गर्नुहुन्छ?
त्यस्तो
दिउँसो पढ्न जानुहुन्छ?
जान्छौँ, बिहान पढ्छौँ। 10 क्लासमा पढ्थेँ सुरुमा, 10 क्लासमा हुँदैन भनेर फेरि 9मा यहाँ पढ्दैछु म, बसन्त मुरालीमा बनियाको स्कुलमा। अनि अहिले चाहिँ 9मा पढ्दैछु म।
9मा पढ्दै हुनुहुन्छ। अनि 6 महिना जति भएछ यसरी सेवा गर्नुभएको। आश्रमको नाम के बताइदिनुहोस्।
असहायका लागि सहयोगी हातहरु नेपाल आश्रम।
जस्तो अब सहयोगको एकदमै हामीले अपेक्षा देख्यौँ, खुल्ला ठाउँमा यो आश्रम रहेछ। अब के कसरी मान्छेहरूले सहयोग गर्दा सजिलो हुन्छ अथवा के भन्न चाहनुहुन्छ सहयोग गर्न चाहने नेपालीहरूलाई
हामी नेपालीहरूलाई सहयोग गर्न चाहने हाम्रो
अथवा यो संस्थालाई सहयोग गर्न चाहने धेरै व्यक्तिहरू हुन सक्नुहुन्छ। यहाँको यथार्थ वस्तुस्थिति देखिसकेपछि जसले भिडियोहरू हेर्दै हुनुहुन्छ, यहाँ जस्तो खाद्य वस्तुको समस्या होला अथवा आर्थिक समस्या होला, यो समस्याहरूको लागि सहयोग गर्न चाहने मान्छेहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो व्यक्तिहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु, किनकि यस्तो सडकमा कचेरा खाएर दिशा खाएर बाँच्नुभएका आमा बुवालाई हामीले उठाएर, आफ्नै हातले उठाएर आफ्नो साहारा घर बनाएर साहारा घरमा राखेर अरूले दिएको, साथीहरूले दिएको दान मुठी दान पनि खुवाएर एउटा सिता पनि खेर नफालेर खुवाइरहेका छौँ। साथीहरूले सहयोग गरेका छन्, खाद्यान्नमा केही कमी छैन, साथीहरू आजसम्म सहयोग गरिरहेछन्, एकदम राम्रो लाग्छ।
देश विदेशबाट सहयोग गर्न चाहनुभयो भने यहाँ सिधै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ र सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ यहाँले?
हजुर, सहयोग गर्न चाहनुहोस् भन्छु। एक दिन पनि अब साथीहरू बर्थडे बनाउन आउँछन्, बर्थडे बनाउन आउँछन्, यस्तो सहयोग गर्न आउँछन्। जुन दिन आउँदैन त्यो दिन एकदम गाह्रो हुन्छ। अब चामल पनि घट्यो, दाल पनि घट्यो, अब कहाँबाट बनाउने, कस्तो बनाउने भनेर एकदम समस्या, एकदम पीडा आउँछ, एकदम सोचिन्छ। अनि अङ्कलदेखि पनि सोध्छु, अब अङ्कलले पनि कहाँबाट बनाउनुहुन्छ, यति भाइ बहिनीहरूलाई पढाइराख्नु भएको छ, कसरी बनाउनुहुन्छ। एक दिनमा एउटा सरफ सिद्धिन्छ भने एक दिनमा दुई दिनमा एक कट्टा चामल सिद्धिन्छ हाम्रो यता। अनि साथीहरूले जुन दिन सहयोग गर्नुहुन्न नि त्यो दिन एकदम गाह्रो हुन्छ हामीलाई। आज अब सिद्धिन्छ, भोलि पनि सिद्धिन्छ, पर्सि पनि सहयोग गर्न आएन भने के गर्छ भनेर सोच्ने मनमा लाग्छ आफ्नै।
त्यसो भएको हुनाले धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नु सकेसम्म सक्दो सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर, सक्दो जति सहयोग गर्नुहोस् भनेर हामीले यही आशा गर्छौँ।
सुरुवाती क्षणमा यहाँ यो आश्रममा आउँदा यहाँको दृश्य, यहाँका बाबा मम्मीहरूलाई देख्दा कस्तो मनमा के कुरा सिर्जना भएको थियो?
सुरुमा आउँदाखेरि चाहिँ एकदम डर लाग्थ्यो, आउँथे दौडेर आउँथे, दिदी आयो भनेर दौडेर आउनुहुन्थ्यो, तर मलाई चाहिँ एकदम डर लाग्थ्यो। 2-4 दिन घुलमिल हुँदाखेरि अनि अँगालो पनि हाल्न थाल्यो, मुस्कुराउन पनि थालेँ, गुड मिलाउन पनि थालेँ। अनि दिदी के छ खबर भन्नुहुन्थ्यो, ठिक छ भन्नुहुन्थ्यो। अनि सुरु सुरुमा आउँदाखेरि यस्तो छोयो भने यस्तो डर लाग्ने, छे यस्तोलाई पनि के छुने, यस्तो मान्छेलाई पनि, यस्तो मान्छे आफू पनि के छुने जस्तो लाग्थ्यो। सुरु सुरुमा बोल्नै मन लाग्दैन थियो। त्यसपछि नजिक नजिक हुँदा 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 घनिष्ठ साथी, एकदम घनिष्ठ मिल्ने साथीहरू जस्तै भने, अनि आमा बुवा भए पुरै अँगालो हान्ने, अनि छोरी यता हो भन्ने, छोरी उता छ भन्ने, अनि त्यसपछि सम्बन्ध बाँच्दै गयो, केही पनि लाग्दैन आजकल। सेवा गर्दा नजिकै नाङ्गै भएर शरीर खोलिदिन्छन्, तैपनि हामी केही पनि लाज नमानेरै लगाइदिन्छ कपडा पनि, पुरै दिशा पनि शरीरमा हुन्छ, त्यो दिशा पनि आफ्नै हातले पुसेर फाल्छौँ हामी। त्यस्तो हो।
एकदमै धेरै योगदान पुर्याउनु भएको रहेछ, धेरै सहयोग गर्नुभएको रहेछ। सानो बच्चा पनि हुनुहुँदो रहेछ, सानो बच्चादेखि ठुलो बुढासम्म। त्यो सानो बच्चा चाहिँ कसरी यहाँनिर ल्याउनु भयो तपाईँ?
सानो बच्चा चाहिँ हाम्रो दिदी चाहिँ चिसापानीमा हुनुहुन्थ्यो। चिसापानीमा हुँदाखेरि हाम्रो अब पुलिसहरूले देख्नुभयो। अनि हजुर,
कति महिना कति
आज 6-7 महिना भयो सानो फुच्चे चाहिँ भएको। 7 महिनामा म आफै हस्पिटल गएँ अस्ति नै बच्चा दान गर्नको लागि। आफै बच्चा जन्माइले आज 6 दिन भयो आज बच्चा भएको।
यहीँ बसेको आमाले जन्माउनु भएको कसरी?
यहीँ बसेको दिदी हुनुहुन्छ नि कोठामा, उहाँले जन्माउनु भयो आफै। आफै अस्ति नै आज 6 दिन भयो भर्खर।
यहाँहरूले त्यो सानो बच्चादेखि धेरै बुढो आमा बुवाहरूलाई सेवा गर्नुभएको रहेछ नि त।
हजुर।
धन्यवाद, यहाँले कुरा गर्नुभयो, एकदमै राम्रो काम गर्नुभएको रहेछ, एकदमै धेरै धेरै राम्रो काम, सबैको हृदय छुने काम गर्नुभएको रहेछ। हामी पनि अपिल गर्छौँ, धेरै नेपालीहरूले यस्तो ठाउँमा सहयोग गर्दा धर्मै हुनेछ। यस्ता बुवा मम्मीहरूलाई सहयोग गर्दा यहाँ पनि धेरै टाढादेखि आएर एउटा समस्या झेलेर यस्तो राम्रो काम गर्दै हुनुहुँदैछ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.